म सरकारसँग सोध्न चाहन्छु, जानकी जयन्ती बारे सरकारलाई थाहा छ कि छैन? श्रीरामको जन्मदिन रामनवमी हामी मनाउँछौँ, त्यो खुसीको कुरा हो, सरकारले बिदा पनि दिन्छ, तर जानकी जयन्तीलाई किन व्यवस्था गरेको भन्ने प्रश्न गर्न चाहन्छु। अन्य वर्षको क्यालेन्डरमा सीता जयन्ती होस्। आज सीता जयन्तीको अवसरमा सरकारी एक्टिभिटी छैन, सरकारी एक्टिभिटी सहितको यो उत्सव जन्म जयन्ती नेपाली जनताले थाहा पाओस्, नेपालबाट यसको अभियान अगाडि बढोस्।
रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ।
रुकुमको पूर्ववर्ती सरकारले गरेको निर्णयलाई खारेज गरेर आएको सन्दर्भमा फेरि एउटा विवाद सुरु भयो र त्यो निर्माण कार्य चाहिँ का बारेमा स्टे अर्डरका लागि चाहिँ साथीले निवेदन दिनुभयो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
आज माता सीताको जन्मदिन जानकी जयन्तीको अवसरमा म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। म सरकारसँग सोध्न चाहन्छु, जानकी जयन्ती बारे सरकारलाई थाहा छ कि छैन? श्रीरामको जन्मदिन रामनवमी हामी मनाउँछौँ, त्यो खुसीको कुरा हो, सरकारले बिदा पनि दिन्छ, तर जानकी जयन्तीलाई किन व्यवस्था गरेको भन्ने प्रश्न गर्न चाहन्छु। कि अहिलेको 21औं शताब्दीमा लैङ्गिक विभेद गर्न मिल्छ? एउटा राष्ट्रिय विभूति सीता जो नेपालको गौरव हुन्, उहाँको सम्मानलाई व्यवस्था गर्न मिल्छ? म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आफ्नो जन्मदिन त पुरै धुमधामका साथ मनाउनुहुन्छ, सीताको जन्मदिन कसरी बिर्सनुभयो? दुनियाँका विदेशका व्यक्तित्वहरूको जन्मदिनमा हामी के के न गर्छौँ र हाम्रै देशको राष्ट्रिय विभूतिको जन्मदिनमा व्यवस्था हुँदा यसलाई कसरी लिने नेपाली जनताले? म कुनै बेला अहिलेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा थिएँ र मैले धेरै प्रयास गरेँ, बिदा नदिए पनि क्यालेन्डरमा ठाउँ दिनुहोस् ताकि नेपाली जनतालाई थाहा होस् सीता जन्मेको डेट के हो। कैयौँ व्यक्तित्वहरू हाम्रा जन्मे तर त्यसका डेट थाहा छैन, तर सीताजीको जन्मदिन त सबैले थाहा छ, त्यसलाई इन्ट्रो गर्न पनि मान्नु भएन। मैले नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, अहिले त तपाईँहरू त्यहाँ हुनुहुन्छ क्याबिनेटमा, अलिकति विचार गर्नुहोस्। राष्ट्रिय विभूतिको अपमान गर्ने छुट कसैलाई छैन। त्यसैले राष्ट्रिय विभूति यदि हामी स्वीकार्छौँ, सीता नेपालको गौरव भने मान्छौँ, लैङ्गिक विभेद पनि हामी स्वीकार्दा, हाम्रो संविधानले लैङ्गिक विभेदलाई अन्त गर्नु भनेको छ, अनि किन यो विभेद भन्ने देखिन्छ? एउटै श्रीमानको जन्मदिन मनाउने र श्रीमतीको जन्मदिनलाई व्यवस्था गर्ने यो हामीलाई स्वीकार्य छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आउने वर्षको क्यालेन्डरमा सीता जयन्ती होस्। आज सीता जयन्तीको अवसरमा सरकारी एक्टिभिटी छैन, सरकारी एक्टिभिटी सहितको यो उत्सव जन्म जयन्ती नेपाली जनताले थाहा पाओस्, नेपालबाट यसको अभियान अगाडि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु, ध्यान आकर्षण गर्न पनि चाहन्छु। धन्यवाद।
म आज यो सम्मानित सदनमा निकै पीडाका साथ गहिरो भावनासहित लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध भएर बोल्दैछु। वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो, त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भएँ, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता, जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो। रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ। म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु, यही हो लोकतन्त्रको मर्म। आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्? कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ। म यो सदन मार्फत सरकारसँग माग गर्दछु, वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्। हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु। अन्त्यमा म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले यो सदनसँग यति मात्र अनुरोध गर्न चाहन्छु, लोकतन्त्रप्रति हाम्रो विश्वास कायम रहोस् र सत्यप्रति सरकारको जवाबदेहिता नटुटोस्। धन्यवाद। जय नागरिक।
देशमा सङ्घीयताको घोषणा सँगसँगै सङ्घीयताले दुईवटा जिल्लाहरू चाहिँ थप गर्यो, नवलपरासी पूर्व र रुकुम पूर्व। तत्कालीन साबिकको एकीकृत रुकुमको इलाका प्रशासन कार्यालय रहेको रुकुमकोटमा रुकुम पूर्वको जिल्ला सदरमुकाम स्थापना गरियो, प्रमुख जिल्ला अधिकारीको कार्यालय स्थापना गरियो र तत्कालीन प्रधान न्यायाधीशज्यूबाट जिल्ला अदालतको उद्घाटन पनि भयो र स्थानीय चुनाव पनि सम्पन्न भयो। तत्पश्चात सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भइसकेपछि तत्कालीन सरकारले प्रदेशका अस्थायी राजधानीहरू सँगसँगै रुकुम पूर्वको जिल्लाको सदरमुकाम पनि गोलखाडा भन्ने ठाउँमा घोषणा गर्यो, जसका कारणले गर्दा जिल्लामा विवाद सुरु भयो। सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा चलिराखेकै सन्दर्भमा सबै पालिकाका अध्यक्षहरूसहित जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको रुकुमकोटमा रहेको चाहिँ जग्गामा एकीकृत सरकारी भवन निर्माण गर्ने निर्णयका आधारमा सहरी विकास मन्त्रालय अन्तर्गतको दाङ कार्यालयबाट टेन्डर आह्वान भई त्यो काम चाहिँ सुरुवात भयो। तर त्यही समयमा सर्वोच्च अदालतले रुकुमको पूर्ववर्ती सरकारले गरेको निर्णयलाई खारेज गरेर आएको सन्दर्भमा फेरि एउटा विवाद सुरु भयो र त्यो निर्माण कार्य चाहिँ का बारेमा स्टे अर्डरका लागि चाहिँ साथीले निवेदन दिनुभयो र अहिले सर्वोच्चले त्यो एकीकृत भवन निर्माण कार्यलाई स्थगित गरेको छ। र हिजो साँझ मात्रै निर्माण कार्य सम्पन्न गर्ने व्यवसायी र त्यहाँ काम गर्ने मजदुरहरूले हामीले चाहिँ यसको चाहिँ ज्याला नपाउँदाखेरि हामीले परेको मर्काका बारेमा कुरा राखेको हुनाले यसले एउटा समस्या सिर्जना गरेको छ। एकातिर ती मजदुरहरूले आफ्नो ज्याला नपाउँदाखेरि अलपत्र परेका छन् भने त्यो स्थगित हुँदाखेरि त्यो पूर्वाधार सम्बन्धी काम चाहिँ अलपत्र पर्ने अवस्था छ। वर्षेनी सरकारले सदरमुकामको लागि छुट्याएको बजेट अलपत्र पर्ने अवस्था छ, त्यो खर्च नहुने अवस्था छ। त्यसो भएकाले म यही नीति तथा कार्यक्रममा र अहिलेको आर्थिक